नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा निर्दोष साबित भएका छन्। अदालतले सन्दीपलाई सफाई दिएपछि उनले अब नेपालको तर्फबाट राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्दै खेलमा सहभागी हुन पाउने भएका छन्। सन्दीपमाथि लागेको बलात्कार मुद्दामा अदालतले गरेको फैसलामा बलात्कृत भएको भनिएकी किशोरीको उमेरमा देखिएको गलफत्ती, प्रमाण तथा अन्य कुराहरूलाई आधार बनाउने विषयदेखि अदालतले यसलाई देखाएका सदाशयताले न्यायिक निष्पक्षतामाथि पनि शङ्का छ। मुद्दा हेर्न नमान्नेदेखि अनेक बहाना अदालतमा लामै समय चल्यो। मुद्दा विचाराधीन हुँदै उनलाई राष्ट्रिय टिमबाट प्रतिनिधित्व गराइयो। देश बाहिर जान अनुमति लिनुपर्नेदेखि विदेश खेल्न जाने अनुमतिसम्म आइपुग्दा अदालतले गरेका फैसलामा शङ्का र प्रश्न उठिरहे। तर पीडित भनिएकी किशोरीले गरेको बिलौना उच्च अदालतमा पुग्दा गलत ठहर भएको छ। पीडित शास्त्रले पीडितको सुरक्षा राज्यले लिनुपर्ने भन्छ, तर पीडित भनिएकी किशोरीलाई राज्यले के कति सुरक्षा दियो वा कस्तो व्यवहार गर्यो त्यो विषयमा बहस होला नै। तर अदालतले झ्याल ढोकाबाट बाहिर हेर्ने र पञ्चे बाजा सहितको भिड देखेपछि गर्ने निर्णयले न्यायिक शुद्धता र कानुनी राज्यको स्थापना गर्ला, सोच्नुपर्ने यसतर्फ हो। सन्दीप आफै क्रिकेटको कप्तान रहेको बेला क्लोज क्याम्पको अनुशासन तोडेर किशोरीलाई नगरकोट हुँदै होटलको कोठासम्म पुर्याउने विषयलाई नजरअन्दाज त गरिएन। खेल अनुशासनलाई किन सस्तो विषय बनाइँदैछ, मुलुकको खेल किन खस्किन्छ, यस्ता तमाम प्रश्नको जवाफ राज्यले खोजोस्। अदालतले न्यायिक परीक्षणबाट निर्दोष वा दोषी ठहर गर्न पाउने भए पनि न्यायिक मन र पारदर्शिता पनि अपनाउनु पर्नेछ। फैसलाको पूर्णपाठ आएपछि यसबारे थप प्रश्न हुने नै छ, तर न्याय नमरोस्, पूर्णपाठले अदालतमाथि शङ्का गर्ने ठाउँ नछाडोस्।
अब न्यूज 8 का हेडलाइन्स। जिल्ला अदालतको फैसला उल्टाउँदै क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतबाट सफाई, फैसला विरुद्ध सरकारलाई सर्वोच्च अदालत जाने बाटो खुला।
जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु। र
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सर्वोच्चको फैसलामा टेकेर सदन चर्काउने काङ्ग्रेसको तयारी, अदालतको फैसलामा एमाले अध्यक्ष ओली असन्तुष्ट।
बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको।
सरकारको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमप्रति आलोचनात्मक टिप्पणी, मध्य प्रदेशमा बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको भ्रष्टाचारसँग तुलना।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्नेछ।
रूपन्देहीको मर्चवारमा आफूलाई चिकित्सक बताउँदै गैर कानुनी शल्यक्रिया गर्ने भारतीय नागरिक पक्राउ, क्लिनिक पनि गैर कानुनी रूपमा सञ्चालन।
पढेको भन्दा उसले जुन उसले हासिल गरेको छ ज्ञान, त्योभन्दा बाहिर क्षेत्र गएर उसले उपचार गरेको छ।
र डिजिटल युगको फड्कोले गर्दा सहज बन्यो ब्याङ्किङ सेवा, अर्थविद भन्छन् गोप्य पासवर्डदेखि ऐन नियमसम्मको ज्ञान आवश्यक, प्रविधिको विकाससँगै चुनौती र जोखिम कायमै।
गोप्य नम्बर जुन छ, यो गोप्य नम्बरलाई साझेदारी गर्ने बेला अर्कोले पनि ट्रान्सफर गर्न सक्ने भयो, त्यसमा चाहिँ अलिक जोखिम बढेर जाने भयो।
हामी निरन्तर न्युजमा छौँ।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। 2079 भदौ 5 गते लामिछानेले गौशालाको एक होटलमा लगेर बलात्कार गरेको भन्दै एक किशोरीले उजुरी दिएकी थिइन्। झण्डै त्यसको एक वर्षपछि 2080 पुस 13 गते जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजायको फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेका सन्दीपलाई उच्चले भने सफाई दिएको छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेटका कप्तान रहेकै बेला सन्दीप लामिछाने अन्तर्राष्ट्रिय खेलका लागि बन्द प्रशिक्षणमा थिए। बन्द प्रशिक्षणमा रहेका बेला लामिछानेले ताहाचल स्थित हायात प्यालेस होटलबाट निस्किएर एक किशोरीलाई लिएर नगरकोट पुगेका थिए। त्यसको केही दिनपछि क्यारेबियन लिग खेल्न भन्दै सन्दीप जमैका पुगेका थिए। क्रिकेटर लामिछानेले आफूलाई बलात्कार गरेको भन्दै 17 वर्षीय दावी गरिएकी किशोरीले 2079 भदौ 21 गते गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। उजुरीपछि क्यारेबियन लिगका लागि जमैका पुगेका उनी स्वदेश फर्किएनन्। विभिन्न देशहरूमा लुकेर बसिरहे। जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि उनी महिनौसम्म स्वदेश नफर्किएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। डिफ्युजन नोटिस जारी भएपछि आफू कुनै पनि हालतमा पक्राउ पर्ने डरले सन्दीप असोज 20 गते स्वदेश फर्किएका थिए। स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी पक्राउ परे। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठायो। तर उच्च अदालत पाटनले 2079 पुस 29 गते 20 लाख धरौटीमा छाड्न आदेश दियो। धरौटीमा छाडिए पनि उच्चले सन्दीपलाई विदेश जान रोक लगाएको थियो। तर सर्वोच्चले विदेश जान पनि छुट गरिदिएपछि उनी अन्तर्राष्ट्रिय क्रिकेट खेल्न विदेश पुगेका थिए। विदेशमा अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेपछि फेरि उनको हाई हाई हुन थाल्यो। जिल्ला अदालतबाट 2080 पुस 13 गते सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको कैद फैसलाका साथै पीडितलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने आदेश सुनाएपछि भने नेपालबाट खेल्न छाडिदिए। तर जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरे। जिल्ला अदालतले दोषी ठहर गरे पनि किशोरी नाबालिग नरहेको ठहरले सन्दीपले जेलको हावा खानु परेन। बलात्कार मुद्दामा उच्च अदालतमा बहस चल्दै गर्दा सन्दीपको पक्षमा फैसला दिलाउन उनका समर्थकहरूले धरना लगायतका दबावमूलक प्रदर्शनहरू गर्दै आएका थिए। यसअघि धरौटीमा छाड्न आदेश दिएको उच्चले लामो समयको प्रतीक्षापछि अन्ततः सन्दीपलाई बलात्कार मुद्दामा सफाई नै दिएको छ। उच्चको सफाईले सन्दीपका समर्थकहरूले खुसियाली मनाएका छन्।
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
अब के हुन्छ? सरकारको दाबी पुग्ने आधार र प्रमाणहरू प्राप्त नभएको भन्दै उच्च अदालतले सन्दीपलाई सफाई दिने निर्णय गरेको हो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले सन्दीपलाई सफाई दिएको हो। अहिलेसम्म प्राप्त भएका प्रमाणहरूबाट जिल्लाको फैसला नमिलेको देखिएको र सरकारले दायर गरेको अभियोग पत्र अनुसार दोषी ठहर हुनका लागि प्रमाण नदेखिएकोले जिल्ला अदालतको फैसला बदर हुने उच्चको फैसलामा उल्लेख छ।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि सन्दीपलाई सफाई दिन लिएका आधारहरूबारे थप व्याख्या हुनेछ। फैसला अघि उच्च अदालतले सन्दीप र पीडित बसेको होटलको सीसीटीभी भिजुअल समेत हेरेको थियो। फैसलामा पीडित पक्षका कानुन व्यवसायी भन्दा सन्दीप पक्षका कानुन व्यवसायीको जिकिरलाई आधार बनाएको देखिन्छ। अब यो फैसला विरुद्ध सरकारलाई सर्वोच्च अदालत जाने मार्ग भने खुल्ला छ। सम्भवतः फैसलाको पूर्ण पाठ आएपछि नै सरकारले कस्तो निर्णय अख्तियार गर्ने स्पष्ट हुन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गिरिबन्धु जग्गा प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि अब एमालेमाथि काङ्ग्रेसले आक्रामक रणनीति बनाएर प्रहार गर्ने तयारी गरेको छ। जग्गा सट्टा भर्ना गर्न दिने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय खारेजसँगै यसमा नीतिगत भ्रष्टाचारको विषय समेत जोडिन पुगेको छ। तर ओलीले भने आफ्नो सरकारको प्रतिरक्षा गर्दै काङ्ग्रेसमाथि आरोप खन्याएका छन्। एक रिपोर्ट। गिरिबन्धु टी स्टेटको जग्गा विवादमा सर्वोच्चमा मुद्दा दायर भएपछि के होला भन्ने विषय चर्चा र चासोमा थियो। त्यो बेला केहीले सरकारले गरेको निर्णयमा प्रश्न गरेपछि एमाले अध्यक्ष केपी ओलीले भनेका थिए, गिरिबन्धु टी स्टेटको जग्गामा भ्रष्टाचार गर्नेहरूले छानबिन गर्छु भन्दै उफ्रिन थालेका छन्। छानबिन गर, कारवाही भोग भन्दै चुनौती नै दिएको देखिन्छ।
गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर।
58 कति सालमा? 60 सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गरेर जेल जाऊ।
ओलीले यस्तो दावी गरे पनि त्यो बेला यो विषयमा खास चर्चा भएन। तर सर्वोच्च अदालतले जग्गा प्रकरणको फैसलाको पूर्णपाठ सार्वजनिक गरेपछि भने नीतिगत भ्रष्टाचारको विषय उठाएर काङ्ग्रेसले एमालेमाथि प्रहार गर्ने योजना तयार पारेको देखिन्छ। काङ्ग्रेसले संसदमा निरन्तर अवरोध कायम राखिराख्दा ओलीले भन्न थालेका छन्, संसद काङ्ग्रेसको इसारामा चल्दैन, अब काङ्ग्रेसलाई बोल्न दिइन्न, हाम्रा कुरा राख्ने हो।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त।
काङ्ग्रेसले गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएकाले छानबिनको विषय बनाउने बताएपछि आक्रोशित बनेका ओलीले एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्ने क्रममा समेत गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा काङ्ग्रेसले नै भ्रष्टाचार गरेको आरोप लगाइरहेका छन्।
गिरिबन्धु टी स्टेट पनि आयो। अदालतले यति फैसला गरिसकेपछि अब आयो गिरिबन्धु टी स्टेट पनि। एउटा जनावरको अलिकति मस्तिष्क खलबलियो भने जता पनि भुक्छ, जसलाई पनि टोक्छ। यस्तो तरिका राजनीतिमा उपयुक्त हुँदैन।
ओलीले निरन्तर यस्तो आरोप लगाए पनि सामाजिक सञ्जालमा लामो सन्देश सेयर गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले समेत नीतिगत भ्रष्टाचारको विषय जोडेर अनुसन्धान हुनुपर्ने बताएका छन्। जग्गा सट्टा भर्ना दिने ओली सरकारको निर्णयमा प्रश्न गरेका गगनले अदालतलाई धन्यवाद दिँदै बदनियत राखेर निर्णय गराउनेमाथि थप अनुसन्धान अपरिहार्य छ भनेका छन्। यता काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले समेत अध्ययन गरेर यो विषयलाई काङ्ग्रेसले संसदमा लैजाने बताइसकेका छन्। गिरिबन्धु जग्गा प्रकरणमा कहिले के भयो? तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले अल्पमतको सरकारको नेतृत्व गरेका बेला 2052 जेठ 8 गते गिरिबन्धु टी स्टेटको 51 बिघा जग्गा सेयर लगानी बापत हस्तान्तरण गरेको थियो। सर्वोच्चको फैसला अनुसार त्यो बेला सरकारले गिरिबन्धुकै भगिनी संस्था नाच टी स्टेटलाई हदबन्दी छुटकै 51 बिघा जग्गा हक हस्तान्तरण र नामसारी गरिदिएको देखिन्छ। सर्वोच्चको फैसलामा भनिएको छ, त्यो बेला एमालेकै राधाकृष्ण मैनाली कृषि र भूमि सुधार तथा व्यवस्था मन्त्री थिए। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले 2060 असार 16 गते गिरिबन्धु टी स्टेटको नाच टी स्टेटलाई दिएको 51 बिघा जग्गा बिक्री गर्न स्वीकृति दिने निर्णय गरेको देखिन्छ। यो स्वीकृति दिँदा भूमि सुधार मन्त्रीको जिम्मेवारी पनि थापाले नै लिएको देखिन्छ। तत्कालीन प्रधानमन्त्री केपी ओली। तत्कालीन नेकपाको झण्डै 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका केपी ओलीले जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि ऐनै संशोधन गर्ने विधेयक ल्याएर सट्टा भर्ना गर्न दिने कानून बनाएको देखिन्छ। तर योभन्दा पहिले नै गिरिबन्धुको जग्गामा झापाका भक्तराज भारतीले जग्गामा चलखेल हुन थालेको र सट्टा भर्ना योजनाबारे सर्वोच्चमा रिट दायर गरेका थिए। त्यही रिटमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश मीरा खड्का र हरिकृष्ण कार्कीको इजलासले अन्तरिम आदेश जारी गर्दै सट्टा भर्नादेखि बिक्री, प्लटिङ लगायतका काममा रोक लगाएको थियो। तर नेकपाको प्रष्ट बहुमत भएको बेला संसदबाट सहजै पारित भएर कानून बनेपछि यो विषयमा अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमा आएको फैसलाले अब जग्गा सरकारको नाममा ल्याउने बाटो खुला भएको छ। ओलीको आरोप कति सत्य? गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले भ्रष्टाचार गरेको आरोप लगाइरहेको छ। तर तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी र राधाकृष्ण मैनालीबाट सुरु भएको निर्णय प्रक्रियादेखि सूर्यबहादुर थापा हुँदै केपी ओलीसम्म आइपुग्दा काङ्ग्रेस कतै प्रत्यक्ष जोडिन्न। तर ओलीले भ्रष्टाचार काङ्ग्रेसले नै गरेको आरोप लगाइरहेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको बेला नियुक्त भएका थापाले जग्गा बेच्न दिने गरेको निर्णय होस् वा केपी ओलीको पाला नै किन नहोस्, काङ्ग्रेसको प्रत्यक्ष संलग्नता भने देखिन्न। तर ओलीले संसदमै यो विषयलाई छानबिनको दायरामा ल्याउन आवाज उठाउने अभिव्यक्ति दिन थालेका छन्। यस्तोमा अब यो प्रकरण कसरी अगाडि बढ्ला अहिले नै भन्न सकिने स्थिति भने छैन। तर काङ्ग्रेसले एमालेमाथि प्रहार गर्ने अर्को मुद्दा भने यसलाई बनाउने पक्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। महिलालाई आर्थिक रूपमा सक्षम बनाउने भन्दै सरकारको नीति तथा कार्यक्रममा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम समावेश छ। तर सो बुँदा प्रस्तुत हुँदै गर्दा संसदमा हाँसोको फोहरा उठ्यो।
यसरी हेर्दा यो कार्यक्रममा घोषणा हुँदा मात्रै पनि विवादित बनिसकेको छ। कतिपयले यसलाई बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको भ्रष्टाचारसँग तुलना गरेका छन् भने केहीले महिलालाई आर्थिक रूपमा सबल बनाउन सो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास लिएका छन्। एक रिपोर्ट।
मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले झण्डै 2 घण्टा लगाएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। संसदको दुवै सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको एउटा बुँदा पढ्दै गर्दा संसदमा हाँसोको फोर्रा उठ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रपतिले सो कार्यक्रमबारे पढेर सुनाउँदा छेउमै रहेका उपप्रधानमन्त्री रघुवीर महासेठसँग कानेखुसी गर्दै हाँसेका थिए। बुँदा नम्बर थियो 135। बुँदाको अन्तिम लाइन थियो, महिलालाई आर्थिक रूपमा सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। यो सुन्ने बित्तिकै सांसदहरू एकअर्काको मुहार हेर्दै मुस्कुराउन थाले।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन तथा बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसनी, दाइजो, छाउपडी, तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिने र बोक्सी दाइजो प्रथा लगायत कुरीति अन्त्य गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न लागि हो। यो कार्यक्रम घोषणा हुँदाकै समयमै विवादित बनेको छ। साथै नयाँ कार्यक्रममा प्रधानमन्त्री जोड्दैमा प्रभावकारी नहुने भन्ने टिप्पणी सुरु भएको छ। तर महिलालाई आर्थिक रूपमा सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास महिला अधिकार कर्मीहरूको छ।
जबसम्म चाहिँ नि भाषण, शासन र आसनमा महिलाहरूलाई देख्न सकिँदैन तबसम्म परिवर्तनको एउटा त्यो सूचक अथवा त्योतर्फ हामी चाहिँ नि अग्रसर भएको छौँ भन्न सकिँदैन। तर यसले चाहिँ नि कसरी हुन्छ महिलालाई सक्षम बनाउनको लागि सिप उद्यमको थ्रु चाहिँ नि जोड्ने जुन नीति उहाँहरूले लिएर आउनुभयो यो वास्तवमै सकारात्मक छ।
केही वर्ष अघि मधेसका जिल्लाहरूमा छात्राहरूले बिचैमा पढाइ छाड्ने दर बढिरहेको भन्दै त्यसलाई निरुत्साहित गर्न मधेस प्रदेश सरकारले कक्षा 8लाई आधार बनाई छात्राहरूलाई साइकल बाँड्ने अभियान ल्याएको थियो। टाढाबाट विद्यालय जानुपर्ने छात्राहरूलाई यो कार्यक्रमले लाभ पुग्ने प्रदेश सरकारको दावी थियो। तर साइकल खरिदको योजनामा भ्रष्टाचार भएको भनी अख्तियारले 18 साउन 2079मा 10 करोड 33 लाख रुपियाँ बिगो माग दावीसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि बेटी पढाओ बेटी बचाओ कार्यक्रम जस्तै भ्रष्टाचारको स्रोत हुने हो कि भन्ने आशंका गरिएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 16 अर्ब रुपियाँ बजेट प्रस्ताव गरिएको छ। यो कार्यक्रमले दूरदराजका महिलाहरूलाई समेट्न नसकेमा आम रूपमा टिप्पणी भएझैँ प्रधानमन्त्रीको छोरी आत्मनिर्भर कार्यक्रम बन्नेछ। यसतर्फ सरकार सजग हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
तपाई हामी सहजै अनुमान गर्न सक्छौँ, फार्मेसी पढेको मानिसले औषधि बिक्री गर्छ, तर रूपन्देहीमा भने आफूलाई फार्मेसी पढेको बताउने एक भारतीय नागरिकले धमाधम बिरामीको शल्यक्रिया गर्ने पाइएको छ। बिरामीको शल्यक्रिया गर्दै गरेको भेटेपछि उनले सञ्चालन गरेको क्लिनिक सिल गरिएको छ भने आफूलाई चिकित्सक बताउने भारतीय नागरिक नागेन्द्र मिश्रालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक रिपोर्ट।
रूपन्देहीको मर्चुवारी गाउँपालिका 3 सेमरहवामा सञ्चालित नैना हेल्थ क्लिनिकमा फार्मेसी सञ्चालकले बिरामीको शल्यक्रिया समेत गर्ने गरेका छन्। स्थानीय पूर्णकुमारी बरैको नाममा कर कार्यालयमा प्यान नम्बर दर्ता रहे पनि अन्य कुनै निकायमा उक्त क्लिनिक दर्ता छैन। दर्ता बिनै सञ्चालनमा रहेको यो क्लिनिकमा बिरफामा पढेको बताउने भारतीय नागरिक नागेन्द्र मिश्राले बिरामीको शल्यक्रिया गर्ने गरेको पाएपछि बुधबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल नेतृत्वमा गएको टोलीले क्लिनिक सिल गरेको छ भने मिश्रालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी अर्यालका अनुसार मिश्राले क्लिनिकमा बिरामीको पाइल्स, हर्निया, पत्थरी लगायतको शल्यक्रिया गर्दै आएका थिए। मिश्रालाई पक्राउ गरेपछि थप अनुसन्धान सुरु गर्न प्रहरीलाई जिम्मा लगाइएको छ।
भित्र हेर्दाखेरि एकदमै चाहिँ अव्यवस्थित हिसाबले चाहिँ नागरिकहरूलाई एक किसिमको भ्रममा पारेर चाहिँ राम्रो चाहिँ उपचार गर्नुहुन्छ भन्ने खालको भ्रममा पारेर उहाँले काम गरिरहनु भएको रहेछ। त्यसैले पसल दर्ता छैन अनि फार्मेसी भनेर भन्नुभएको छ, अपरेसनका काम गर्नुहुन्छ। अपरेसन गर्दाखेरि प्रयोग हुने सलाइन लगायतका सबै चाहिँ इक्विपमेन्ट्सहरू हामीले देख्यौँ अनि एकदमै फोहोर र अव्यवस्थित अवस्थामा चाहिँ पसल सञ्चालन गर्नुभएको छ।
फार्मेसी पढेको मान्छेले विशुद्ध औषधि मात्रै बेच्ने हो, उसले उपचार गर्ने पाइँदैन भन्ने छ।
अब हामीले विशेष गरेर चाहिँ उसले माल प्र्याक्टिस गरेको अथवा उसले आफ्नो जानेको ज्ञानभन्दा पनि बाहिरको चाहिँ उसले पढेको भन्दा उसले जुन उसले हासिल गरेको छ ज्ञान त्योभन्दा बाहिर क्षेत्र गएर उसले उपचार गरेको छ। उसलाई विशेष गरेर चाहिँ इलाज गरेको महल अन्तर्गत रहेर कारवाही गर्ने व्यवस्था छ, कानुनी व्यवस्था छ। उसलाई चाहिँ हामी अहिले नियन्त्रणमा लिन्छौँ, यसलाई सिलबन्दी गर्छौँ, त्यसपछि आवश्यक कानुनी प्रक्रिया चाहिँ अगाडि बढ्छ।
क्लिनिकको एउटा कोठामा बेड राखिएको छ। यत्रतत्र औषधि छरिएका छन् भने कैयौं म्याद गुज्रेका औषधि समेत भेटिएका छन्। यस्तै सिरिन्ज लगायतका पुनः प्रयोग गर्न नमिल्ने औषधिहरू भुइँभरि भेटिएका छन्। मिश्राले आफूलाई चिकित्सक बताउने गरेको स्थानीयको भनाइ छ। मिश्राले त्यहाँ उपचारमा जानेहरूलाई क्लिनिकको भित्रपट्टि रहेको कोठामा रहेको बेडमा राखेर शल्यक्रिया गर्ने गरेका थिए। झ्यालमा किल्ला गाडेर सलाइन पानी चढाउने, अक्सिजन दिने गरिएको थियो। कानुन त फार्मासिस्टले औषधि बिक्री गर्न मात्रै पाउने व्यवस्था छ। आफूलाई चिकित्सक बताउने मिश्राले प्रशासनको टोली पुग्दा समेत एक वृद्धको शल्यक्रिया गरिरहेका थिए। त्यहाँ उपचारमा आएका बिरामीहरूमध्ये केहीले आफूहरू शल्यक्रियाका लागि आएको, कतिले शल्यक्रियापछि फलोअपमा आएको बताएका छन्।
अपरेसन गराउन बहिनीको आफ्नो भाषा अपरेसन त राम्रो छ, राम्रो गर्नुहुन्छ, त्यही भएर यहीँ गराएको अपरेसन।
थोरै घाउ भएको थियो, दिसा गर्नलाई अलिक गाह्रो हुन्थ्यो। अलि चाहिँ त्यो अलिकति मास चाहिँ पलाएको थियो, त्यो मास चाहिँ अलिकति डाक्टर साहब काट्नुभयो।
स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार उक्त क्लिनिक स्वास्थ्य संस्थामा सञ्चालनका लागि आवश्यक कुनै पनि निकायमा दर्ता नगरी सञ्चालन गरेको र गैर कानुनी रूपमा फार्मेसी पढेको व्यक्तिले बिरामीको शल्यक्रिया गर्ने गरेको पाइएको छ। उक्त क्लिनिक र मिश्राबारे अनुसन्धानपछि कस्तो कारबाही गर्ने भन्ने बारे यकिन हुने प्रशासनले जनाएको छ। मर्चवार भौगोलिक हिसाबले जिल्लाका अन्य ठाउँभन्दा पिछडिएको गाउँ हो। गाउँघरमा बस्ने सोझा साझा नागरिकलाई झुक्क्याएर मिश्राले अवैधानिक तरिकाले क्लिनिक चलाएका त थिए नै, शल्यक्रिया जस्तो कानुनले वर्जित काम समेत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। डिजिटल ब्याङ्किङ परम्परागत ब्याङ्किङ भन्दा सहज, कम झन्झटिलो, कम खर्चिलो प्रविधि हो। ब्याङ्क खाता खोल्ने, ऋणको आवेदन दिने, भुक्तानी गर्ने, पैसा पठाउने लगायतका वित्तीय कारोबार अहिले घरबाटै गर्न सकिन्छ। प्रविधिको विकाससँगै ब्याङ्किङ कारोबार पनि डिजिटल बन्दै गएको हो। प्रविधिको विकाससँगै चुनौती र जोखिम पनि थपिएका छन्। एक report. Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
प्रविधिको क्षेत्रमा नयाँ नयाँ आविष्कार गर्ने होडबाजीले गर्दा विश्वभर विभिन्न क्षेत्र र तिनले दिने सेवामा अकल्पनीय सफलता हासिल हुँदै गएको छ। बैंक तथा वित्तीय संस्था र आर्थिक कारोबारमा संलग्न अन्य संस्थाहरूले डिजिटल प्रविधिको प्रयोगलाई तीव्रता दिइरहेका छन्। यसले मानव जीवन सरल मात्र होइन, पहिलेभन्दा परिष्कृत बनाइदिएको छ। घरमै बसेर बैंक खाता खोल्ने, ऋणको आवेदन दिने, भुक्तानी गर्ने, पैसा पठाउने लगायतका सेवा पाउन सकिने भएको छ। डिजिटल प्रविधिको प्रयोगसँगै कारोबारमा नयाँ किसिमका चुनौती र जोखिम आउने गरेका छन्। प्रविधिमा आश्रित ग्राहकले कारोबार गर्दा सुरक्षाको मापदण्ड नअपनाए जोखिमको सामना गर्नुपर्ने हुन्छ। ओटिपी कोडको प्रयोगमा गरिने लापरवाही, असुरक्षित इन्टरनेटको माध्यमबाट गरिने कारोबार लगायतले जोखिम बढाउँछ। प्रयोगकर्ताले आवश्यक सावधानी नअपनाउँदा खाताबाट रकम चोरी हुने र व्यक्तिगत सूचना हराउन सक्छ।
एकपटक प्रयोग गर्न मिल्ने वान टाइम पासवर्ड जस्तो ओटिपी कोडहरू पनि या एसएमएस भेरिफिकेसन कुराहरू पनि, यिनी कुराहरू हामीले पठाइरहेका हुन्छौँ ग्राहकलाई। कुनै पनि कारोबार गर्नु पूर्व उहाँहरूलाई यसको सुनिश्चितता गर्नुहोस् है, पहिला भेरिफिकेसन इन्स्योर हुनुहोस् र त्यो नम्बर चाहिँ कसैलाई साझेदार नगर्नुहोस्, सेयर नगर्नुहोस् भनेर भनिएको हुन्छ। यदि त्यस्तो सेयर गरेको खण्डमा र आफूसँग भएको पर्सनल पिन नम्बरहरू जुन छन्, एउटा पर्सनल आइडेन्टिफिकेसन नम्बर भनौँ, यो चाहिँ यो गोप्य नम्बर जुन छ, यो गोप्य नम्बरलाई साझेदारी गर्ने बेला अर्कोले पनि ट्रान्सफर गर्न सक्ने भयो, त्यसमा चाहिँ अलिक जोखिम बढेर जाने भयो। नत्र भने यो सुरक्षित हिसाबले गएको हुन्छ र सचेतनाको हिसाबमा कतिपय सोसल इन्जिनियरिङको पार्टहरू पनि पर्छ।
विद्युतीय कारोबारले नोटको प्रयोगलाई कम गराउँदै विस्थापित गर्ने उद्देश्य बोकेको हुन्छ। यसले राज्यदेखि नागरिकको खर्च घटाउन मद्दत गर्दछ। अर्थात् राज्यलाई नोट छपाईको भार कम गरिदिन्छ भने नागरिकलाई कम खर्चिलो वित्तीय सेवा प्रदान गर्छ। तर लाभ धेरै देखिए पनि जोखिम पनि उत्तिकै रहेकाले सावधानी अपनाउनुपर्छ। ग्राहकलाई ह्याकरको चङ्गुलबाट जोगाउन गोप्य पासवर्डदेखि यसको ऐन नियमसम्मको ज्ञान दिन जरुरी छ।
अब त्यो पैसा लिएर बोकेर हिँड्नु परेन। त्यसले गर्दाखेरि चाहिँ नि सुरक्षाको असुरक्षा हुने कुरा भएन, चोरी गर्ने कुरा भएन, छिटो छरितो पनि हुने भयो, गलाएर चाहिँ दराजमा लुकाएर राख्नु पनि परेन, लकरमा राख्नु पनि परेन है। तर मुख्य कुरा के भन्दा त्यसको गोप्यता चाहिँ सम्बन्धी त्यसका कोडहरू चाहिँ गोप्य राख्नु पर्यो र त्यो सम्बन्धी ज्ञान जानकारी चाहिँ के अरे त्यो सम्बन्धित आम उपभोक्तालाई त्यसको जानकारी हुनु पर्यो। त्यो कसरी चलाउने, के गर्ने सम्बन्ध, त्यसको लागि यो वित्तीय साक्षरताको आवश्यकता पर्छ।
डिजिटल बैंकिङमा जतिसुकै चुनौती भए पनि अबको भविष्य यही नै हो। कारोबार सुरक्षित बनाउन नियामक निकायले विभिन्न ऐन, कानुन, नीति नियम बनाएको हुन्छ। बैंकहरूले पनि पूर्वाधार निर्माण र अपरेटका लागि ठूलो रकम लगानी गरेका हुन्छन्। योभन्दा पनि बढी डिजिटल बैंकिङ प्रयोगकर्ता आफै पनि सचेत बन्न आवश्यक छ।
निजी मोबाइल सेवा प्रदायक एनसेलले 5G भिजनमा आधारित सधैँ अनको अन्तर्गत नयाँ योजना ल्याएको छ। 5G भिजनमा आधारित सधैँ अनको अन्तर्गत नयाँ योजना ल्याएको छ। कम्पनीले ल्याएको सधैँ अन अन्तर्गतको नयाँ योजनामा अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स नकाटिने दावी गरिएको छ। अहिलेको डिजिटल युगमा नेपाली ग्राहकलाई 5G का लागि तयार गर्न सधैँ अन अन्तर्गत अनावश्यक ब्यालेन्स नकाटिने योजना ल्याइएको हो। एक रिपोर्ट।
अहिलेको युगलाई डिजिटल युग पनि भनिन्छ। अहिले हरेक व्यक्तिको हातमा मोबाइल फोनका साथै इन्टरनेट अनिवार्य जस्तै बनेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै निजी मोबाइल सेवा प्रदायक एनसेल कम्पनीले सधैँ अन योजना अन्तर्गत डाटा सकिए पनि पैसा नकाटिने योजना लागू गरेको छ। नेपाली ग्राहकको डाटा उपयोग गर्ने व्यवहारलाई विश्वका अन्य मुलुक सरह बनाउँदै डिजिटलाइजेसनमा योगदान पुर्याउने उद्देश्यले एनसेलले यो योजना सार्वजनिक गरेको हो।
The future. The first step where Ncell is taking responsibility to address the pain points that customers had and somehow were neglected.
सधैँ अन योजना ल्याएको एनसेलको मुख्य उद्देश्य नेपाली ग्राहकहरूलाई ब्यालेन्स सकिने डर हटाएर सधैँ डाटा अन राख्न प्रोत्साहन गर्दै नेपाललाई डिजिटलाइजेसनतर्फ लग्नु भएको कम्पनीको भनाइ छ।
So
साथै पछिल्लो समय मोबाइल फोन प्रयोगकर्ताले आफ्ना दैनिक क्रियाकलाप जस्तै किनमेल, यात्रा, बैंकिङ, कारोबार लगायत कामहरू अनलाइन मार्फत गर्ने भएकाले यसमा सहजता ल्याउन यो योजनाले मद्दत गर्ने कम्पनीले विश्वास लिएको छ। नेपालमा 10 जना मध्ये 2 जनाले मात्रै डाटा अन राखिराख्नु दुःखको विषय भएकाले यसलाई एनसेलले सम्बोधन गर्दै एनसेल प्रयोगकर्ताले आवश्यकता र आफ्नो बजेट अनुसार डाटा प्याक खरिद गर्न सकिने योजना ल्याएको कम्पनीको भनाइ छ।
this is what the business is about. This is what is important to ensure that we have in the future. And this is what is important to ensure that Ncell and Nepali people have the best quality of service, the best technologies, the latest technologies like any other country we visit has it, including 5G.
सधैँ अन योजना अन्तर्गत 5 दर्जन भन्दा बढी डाटा प्याकहरूलाई 20 वटामा छारेको कम्पनीले जनाएको छ। साथै यो योजना अन्तर्गत ग्राहकलाई विद्यमान शुल्क भन्दा 2 गुणा सस्तो मूल्यमा उपलब्ध हुने कम्पनीको दावी छ। साथै यो योजनाले प्रयोगकर्तालाई पैसा काट्ने डरले डाटा अफ गर्न आत्तिनुपर्ने झन्झटबाट ग्राहक मुक्त हुने कम्पनीले विश्वास लिएको छ। अहिले प्रिपेड ग्राहकका लागि मात्र उपलब्ध रहेको यो योजना पोस्टपेड ग्राहकका लागि केही समयपछि ल्याउने तयारी कम्पनीले गरेको छ। सधैँ अन सुचार गर्ने ग्राहकले सामाजिक सञ्जाल प्रयोगका लागि निशुल्क डाटा पनि पाउनेछन्। सन् 2017 देखि 2023 को बीचमा नेपालको दूरसञ्चार क्षेत्रको विकास 25% घटेकाले यस्ता योजनाले नेपालको दूरसञ्चार विकासमा मद्दत गर्ने कम्पनीले विश्वास समेत लिएको छ।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको उद्योग हो क्रसर। राज्यले नेपालमा सञ्चालनमा रहेका क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा अझै समस्या छ। अहिले झन निर्माण क्षेत्र सङ्कटमा जाँदा त्यसको प्रत्यक्ष मार क्रसर क्षेत्रलाई समेत परेको प्रश्न देखिन्छ। एक रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको मार्बल नेपाटप नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
राज्यको क्रसर उद्योग सम्बन्धी मापदण्ड व्यवहारिक र वैज्ञानिक बनाउन नसक्दा दर्ता तथा नवीकरणमा क्रसर व्यवसायीलाई झमेला छ। गृह मन्त्रालयले गत वर्ष देशभर 1200 क्रसर सञ्चालनमा रहेको र त्यसमध्ये 700 क्रसर अवैध भएको भन्दै बन्द गरेको थियो। क्रसर व्यवसायीहरूले कानून सम्मत नै ती क्रसर उद्योग नवीकरण गर्न आग्रह गरेका थिए, तर सरकारले नवीकरण नगरेपछि करिब 500 को हाराहारीमा मात्रै क्रसर उद्योग बाँकी रहे। अहिले त्यो संख्या पनि घटेर देशभर 400 को हाराहारीमा मात्रै नवीकरण गरिएका क्रसर उद्योगहरू सञ्चालनमा छन्। अवैध क्रसर नभएका पनि होइनन्, तर वैध र अवैध दुवै क्रसरलाई सरकारले एउटै नजरले हेर्दा क्रसर व्यवसायप्रति नै नकारात्मक सन्देश गएको व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय देखिएको निर्माण क्षेत्रको संकटले निर्माण व्यवसायी, मजदुर, क्रसर व्यवसायीमाथि असर परेको छ। निर्माण क्षेत्र ठप्प हुँदा क्रसर व्यवसायीहरूले उत्पादन गरेको निर्माण सामग्री कम बिक्री हुनुका साथै विगतमा बिक्री भएका निर्माण सामग्रीकै भुक्तानीमा समेत समस्या सृजना भएको क्रसर व्यवसायीहरूको भनाइ छ।
निर्माण व्यवसाय आज मरणतुल्य अवस्थामा छन्। हामी क्रसर व्यवसायी मरणतुल्य अवस्थामा छ। हाम्रा लगानीहरूको कुनै भ्यालु छैन। लगानीको तपाईँको राज्यको तर्फबाट संरक्षण गर्ने अवस्था छैन। हाम्रा सोर्स कति चुहिएर गएका छन्, त्यो चुहिएर गएको सोर्सलाई हामीले चाहिँ यहाँ व्यवस्थापन गरेर परिचालन गरेर आज हामी आन्तरिक विकासमा आत्मनिर्भर भएर बाँकी रहेका हाम्रा उत्पादनहरू निर्यात गरेर हाम्रै मुलुकलाई समृद्ध बनाउने दिशामा हामी सबैजनाको ध्यान केन्द्रित हुनुपर्ने ठाउँमा आज हामी हाम्रा कथा र व्यथा सुनाएर हिँड्नुपर्ने अवस्था बनाएको छ। यसको कारक भनेको चाहिँ सरकारकै तह हो। यसलाई चाहिँ नि अन्य निजी क्षेत्रले जति दुःख पाउने अवस्था छ, सरकारको तह नै हो।
क्रसर व्यवसायीलाई विगतमा उद्योग सञ्चालन गर्न राज्यकै निकायले विभिन्न बहानामा दुःख दिने गरेको उनीहरूको गुनासो छ। अझ पछिल्लो समय समग्र निर्माण क्षेत्रमै राज्यको नीतिका कारण समस्या देखिएको छ। विभिन्न बहानामा नेपालमा नदीजन्य पदार्थ उत्खननमा सरकारले रोक लगाउँदा वर्षेनी 30 करोड घनमिटर ढुङ्गा तथा बालुवा बगेर भारतमा जाने गरेको व्यवसायीहरू बताउँछन्। विज्ञहरू पनि सरकारले निर्माण क्षेत्रमा आवश्यक सामग्री देशभित्रैबाट प्रकृतिको संरक्षणसँगै कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ सोच्नुपर्ने बताउँछन्।
प्रक्रियालाई लागू गराउने सन्दर्भमा, नियमन गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा त्यो अनुगमन गर्ने निकाय, नियमन गर्ने निकाय, त्यसलाई लागू गर्ने निकायमा पनि इमान्दारिता चाहियो होइन, प्रकृति संरक्षणको सन्दर्भमा। अर्कोतिर नियमित ढङ्गले हाम्रा देश निर्माणको सन्दर्भमा हाम्रा इन्फ्रास्ट्रक्चर, बेसिक इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्, इन्फ्रास्ट्रक्चर बनाउने सहरहरू विकसित हुँदैछन्। त्यो इन्फ्रास्ट्रक्चर बनाउनका निम्ति नियमित रूपमा निर्माण सामग्री पनि उपलब्ध गराउनु पर्नेछ। त्यस कारणले यहाँ रहेका प्राइभेट सेक्टर, क्रसर उद्योगहरू, उनीहरूलाई चाहिँ धेरै डर, त्रास, गालीभन्दा पनि उहाँहरूलाई चाहिँ नियम पालना गर्नका निम्ति कानुनी मापदण्ड, कानुनले दिएका नियमन गर्ने अधिकार क्षेत्रभित्र रहेर त्यसलाई अलिक कडाइका साथ लागू गर्न सरकारी निकायहरू जानुपर्ने जरुरी छ।
वातावरणमाथि नै समस्या पर्ने गरी प्रकृतिको दोहन गर्न कसैलाई पनि छुट दिइनु हुँदैन। यद्यपि विकासका लागि खेर गइरहेका स्रोतको सदुपयोग गर्न भने राज्यले सक्नै पर्छ। त्यसैगरी निर्माण क्षेत्र सङ्कटमा पर्दा त्यसको प्रत्यक्ष मारमा परेको क्रसर उद्योगको विषयमा पनि राज्यले ध्यान दिन जरुरी छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गरेपछि यो फैसलाको चर्को आलोचना सुरु भएको छ। सन्दीपको सेलिब्रेटी व्यक्तित्वको प्रभावमा परी बलात्कार जस्तो जघन्य अपराधमा समेत न्यायाधीशहरू प्रभावित भएको भन्दै चर्को आलोचना भइरहेको छ।
प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल कंग्रेससँग सहमति गर्न अपील गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको छलफलमा सभामुख घिमिरेले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नसकिएको स्मरण गर्दै सहमतिका लागि अपील गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले लगानी प्रक्रियालाई सरलीकृत गर्दै नवप्रवर्तन र उद्यमशीलताको संस्कृति प्रवर्धन गर्ने नीति सरकारले लिएको बताएका छन्। नेपाल युरोपेली संघबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वार्षिक उत्सवमा आयोजित नेपाल EU व्यापार मञ्चको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। जेठ 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डरमा जेठ 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल र भारत घनिष्ठ छिमेकीका साथै आपसी मैत्री र सहयोगको लामो इतिहास रहेको बताएका छन्। दुई देशबीचका जनता जनताबीच सघन सम्बन्धलाई बुझेर अघि बढ्नुपर्ने आवश्यकता रहेको उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरोध गरे पनि अब मान्ने नहुने बताएका छन्। बुधबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। एमाले अध्यक्ष केपी ओलीले अब कंग्रेसलाई पहिला बोल्न नदिने समेत बताएका छन्। उनले संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिए आफूहरूले बोल्ने बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूलाई कंग्रेसले लगाएको सहकारी ठगी आरोपबारे संसदमा बोल्न पाउनुपर्ने अडान दोहोर्याएका छन्। बुधबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख सत्तारूढ दलका अध्यक्ष केपी ओलीसँग छलफलपछि लामिछानेले संसदमा बोल्न पाउनुपर्ने बारेमै छलफल भएको बताए। गिरिबन्धु टी स्टेटको जग्गामाथिको फैसलाले एमाले अध्यक्ष केपी ओलीलाई हैरान बनाएको छ। अहिले उनी आफ्नो नेतृत्वको सरकारका पालामा भएको नीतिगत भ्रष्टाचारको बचाउ गर्ने उद्देश्यका साथ कंग्रेसलाई कसरी फसाउने भन्ने रणनीति ओलीले बुनिरहेको देखिन्छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोढारीले बिहिबार विश्वासको मत लिने भएका छन्। यसअघिसम्म एमाले विश्वासको मत दिन तयार नभएपछि दुई पटकसम्म विश्वासको मत लिने समयमा प्रदेशसभा बैठक स्थगित गरिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ बहादुर सोडारीलाई एमाले विश्वासको मत दिने भएको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकले विश्वासको मत दिने तर तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र साइप्रसका हाई कमिश्नर एवा गोरोस बियोनाइट्स बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा साइप्रस र नेपालबीच श्रम लगायत आपसी हितका विषयमा छलफल भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र नेपालका लागि रोमानियाकी राजदूत डेनिएला मारियाना सेजो लोक टेनेबीच भेटवार्ता भएको छ। दुईजना बीचको भेटमा रोमानिया नेपालबीच श्रम लगायतका विषयमा छलफल भएको थियो। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले समाजवादी मोर्चाको औचित्य सकिएको बताएका छन्। पार्टी विभाजनपछि प्रतिपक्षमा पुगेका बेला मोर्चाको औचित्य सकिएको उनको धारणा हो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टीभित्र कनिष्ठ तर सक्रिय तथा पुराना तर जिम्मेवारी अनुसार सक्रिय नभएका नेता कार्यकर्ता बीचको अन्तर्विरोधले संगठन निर्माणमा समस्या सृजना भएको बताएका छन्। पार्टी केन्द्रीय कमिटिको 8औं बैठकमा पेश गरेको संगठनात्मक प्रतिवेदनमा उनले यस्तो धारणा राखेका हुन्। कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद प्रदीप पौडेलले सरकारको स्थायित्व खोज्न नेतृत्वले आफ्नो आचरण परिवर्तन गर्नुपर्ने बताएका छन्। अनेरासो ब्यूद्वारा आयोजित कसरी सम्भव छ राजनीतिक स्थायित्व विधेयक कार्यक्रममा उनले यस्तो बताएका हुन्। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको कंग्रेसले भातृ संस्थालाई सडकमा उतारेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले बुधबार सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाल तरुण दलले प्रदर्शन गरेको छ। बुधबार तरुण दलले काठमाडौँको माइती घरदेखि बिजुली बजारसम्म र्यालीसहित प्रदर्शन गरेको हो। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकको गोदाममा एक महिना अघि भएको आगलागीबारे छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको समितिले सुरक्षा लापरवाही भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। सहसचिव भरतमणि पाण्डे नेतृत्वको समितिले यस्तो निष्कर्ष निकालेको हो। सरकारसँग विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँमा प्रदर्शनी मार्ग स्थित पर्यटन बोर्ड अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रदर्शन गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ पनि गरेको छ। ललितपुर महानगरपालिका क्षेत्रमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले निर्माण गरेका संरचनाहरू महानगरलाई हस्तान्तरण गरिएको छ। समितिले बुधबार महानगरलाई उक्त संरचना हस्तान्तरण गरेको हो। भिजिट भिजामा कुवेत पुर्याई मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखका नारायण नगरपालिका 9 का 24 वर्षीय राकेश सुनार भन्ने गोपाल सुनार र गोर्खाको पालुङटार 8 का 25 वर्षीय आकाश बाबु विक रहेका छन्। काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आएको विभिन्न निशुल्क सिप तालिम लिन 68,866 जनाले आवेदन दिएका छन्। त्यसमध्ये टुडीखेलमा चलिरहेको सिप मेलाका लागि मात्रै 43,058 जनाले आवेदन दिएका हुन्। आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने गरी राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना सार्वजनिक गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले स्वीकृत गरेको योजना बुधबार राष्ट्रिय योजना आयोगले सार्वजनिक गरी प्रति व्यक्ति आय बढ्ने जनाएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताएका छन्। पहिलोमा उच्च प्राथमिकताका कार्यक्रम, दोस्रोमा कम प्राथमिकतायुक्त आयोजना राख्ने र तेस्रो वर्गमा खारेज गर्नुपर्ने आयोजनाहरू राखेर कार्यान्वयनमा जाने उनले जानकारी दिए। मोतिहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइनको काम अझै 30% बाँकी रहेको छ। सम्झौताको म्याद गुज्रिएको 1.5 महिना बिते पनि काम अझै बाँकी देखिएको हो। एउटा पुल बनाउन ठेक्का दिएको 9 वर्षसम्म पुल निर्माण हुन सकेको छैन। 2073 सालको असारमा मनाङको थोचे स्थित दुधखोलामाथि पुल बनाउन ठेक्का लगाइए पनि काम अलपत्र छ। काठमाडौँ महानगरपालिकाले पार्क र ट्राफिक आइल्यान्डको सरसफाई र सुन्दरताका लागि 110 जना जनशक्ति परिचालन गरेको छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले श्रम ब्याङ्कबाट श्रमिक लिएर परिचालन गरेको हो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गर्नेहरूका लागि निशुल्क कानुनी सहायता उपलब्ध गराउने भएको छ। विपदमा परेका कानुनी सेवाको अपेक्षा तथा आर्थिक, सामाजिक वा अन्य कारणले कानुन प्रदत्त आफ्नो हक अधिकारको प्रचलनका लागि न्यायिक उपचार प्राप्त गर्नबाट वञ्चित महानगरवासीहरूलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउन लागि हो। स्थानीय तहका जनप्रतिनिधिले मतदातालाई खुसी बनाउने नाममा प्रदेश सांसदको दबावमा साना साना योजना प्रदेशबाट नराख्न सुझाएका छन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 50,000 सम्मका योजना छानेर कार्यान्वयनको लागि पठाएको थियो। यस्तो कार्य नगर्न जनप्रतिनिधिले सुझाएका हुन्। नेकपा एमाले रूपन्देहीको जिल्ला अधिवेशन सरेको छ। यसअघि जेठ 16 र 17 गते तय भएको जिल्ला अधिवेशन एमाले अध्यक्ष केपी शर्मा ओलीको समय नमिलेकाले जेठ 23 र 24 गतेका लागि सारिएको हो। अखिल नेपाल किसान महासंघ लुम्बिनी प्रदेश कमिटिले लुम्बिनी प्रदेश सरकारलाई कृषि नीति ल्याउन 45 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रमलाई कुल बजेटको 15% बजेट कृषि क्षेत्रमा विनियोजन गर्न, औद्योगिकरण गर्ने नीति ल्याउन माग गरिएको छ। हिमालयन रिइन्सुरेन्स लिमिटेडको संस्थापक सेयरको विषयमा दुई ठूला व्यवसायी बीचको विवाद सतहमा आएको छ। जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवाल र सम्राट सिमेन्टको सेयर बिक्री गरेर सूर्यतारा सिमेन्ट उद्योग खोल्ने तयारीमा रहेका मुकुन्द तिमल्सिनाबीच सेयर किनबेचलाई लिएर विवाद भएको हो। भरतपुर महानगरपालिकाको मुख्य सहरी क्षेत्रको पुलचोक गोन्द्राङ 6 लेन सडक खण्ड निर्माण 85% सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन नभए पनि थप बजेट निकासा गरी कामलाई गति दिइएको हो। राष्ट्रिय सतर्कता केन्द्रले काठमाडौँ उपत्यकामा मापदण्ड विपरीत सञ्चालित ट्रायल सेन्टरलाई कारवाही गर्न निर्देशन दिएको छ। केन्द्रले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र राधे राधे, ठुलो भर्याङ, चाबहिल र एकान्त कुनालाई गरेको परिपत्रमा मापदण्ड मिचेर चलाइएका सेन्टरलाई तत्काल मापदण्डमा ल्याउन भनेको हो। अरुण भ्याली हाइड्रो पावर कम्पनीको लिलामी सेयर नपाउनेले रकम फिर्ता पाउने भएका छन्। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले एक सूचना जारी गर्दै बिहिबारदेखि रकम फिर्ता हुने जनाएको हो। बुधबार सुन प्रति तोलामा 1000 रुपैयाँले बढेर कारोबार भयो। मंगलबार प्रति तोला 1,37,400 रुपैयाँमा कारोबार भएको सुन बुधबार 1,38,400 रुपैयाँमा कारोबार भएको हो। हेटौडा र आसपासका क्षेत्रमा हुने हेटौडा कला महोत्सवको तयारी पूरा भएको छ। शनिबारीय स्थलगत कला कार्यशाला अभियानको आयोजनामा 2081 जेठ 3 देखि महोत्सव हुँदैछ। देशका भिर पहरामा गरिने मह शिकार आयोजन र पर्यटन प्रवर्धनको माध्यमका रूपमा विकास हुन थालेको छ। म्याग्दीको धौलागिरी गाउँपालिकामा मह शिकार अवलोकन गर्न पर्यटक आउने र मह खरिद गर्न उपभोक्ता जंगलमै पुग्न थालेपछि ग्रामीण क्षेत्रको आयार्जनमा सहयोग पुगिरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को 10 महिना सकिँदा पुँजीगत खर्च भने बल्ल 37% पुगेको छ। यो अवस्थाले यस वर्ष पनि पुनः असारे खर्च बढ्ने निश्चित भएको छ। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको थप पूर्वाधार निर्माणका लागि आह्वान गरिएको टेन्डर रद्द गरिएको छ। महानगरपालिकाले अब बिहिबार नयाँ टेन्डर आह्वान गर्नेछ। ललितपुरमा पार्किङ गरेर राखेका गाडीहरू श्रृङ्खलाबद्ध रूपमा चोरी गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा रामेछापको दोरम्बा गाउँपालिका 3 घर भई ललितपुर महानगरपालिका 2 सानेपा बस्दै आएका 29 वर्षीय गणेश बहादुर गौतम छन्। नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी आइसिसीको टी20को अलराउन्डर वरीयतामा टप 10मा परेका छन्। आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा एक स्थान सुधार गर्दै 10औं स्थानमा उक्लिएका हुन्। दिपेन्द्र आइसिसीको वरीयतामा शीर्ष 10मा पर्ने पहिलो खेलाडी समेत बनेका छन्। सन् 2022को फेब्रुअरीदेखि रुस युक्रेन युद्धमा करिब 2000 बालबालिकाको मृत्यु भएको युनिसेफले जनाएको छ। हरेक दिन औसत 2 बालबालिका हिंसाको शिकार हुने गरेको देखिएको हो। अन्तर्राष्ट्रिय अदालतले रफाहमा भएको आक्रमण सम्बन्धी विषयको सुनवाई गर्ने भएको छ। दक्षिण अफ्रिकाका वकिलको तर्फबाट बिहिबार बयान तथा शुक्रबार इजरायलको प्रतिक्रिया बयान हुने बताइएको छ। युक्रेन युद्धका बीच रुसी राष्ट्रपति पुटिनले चीनको राजकीय भ्रमण गर्दैछन्। दुई देशबीच बृहत साझेदारी र रणनीतिक छलफल हुने बताइएको छ। यस भ्रमणले पश्चिमी देशहरू भने झस्किएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनमा बनेको electric car, solar panel, steel र अन्य उत्पादनमा कर वृद्धि गरेका छन्। व्हाइट हाउसले पछिल्लो परिवर्तनमा चिनिया विद्युतीय कारमा 100% भन्सार महसुल पनि समावेश गरेको जनाएको छ। क्यानाडाको पश्चिमी प्रान्त अल्बर्टामा भीषण डढेलोका कारण 6600 बासिन्दालाई विस्थापित भएको देखिन्छ। बुड बफेलोको क्षेत्रीय नगरपालिकाले स्थानीय आपतकालीन अवस्था घोषणा गरेपछि अल्बर्टा क्षेत्र खाली गरिएको हो। नासा र बोइङले अब अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा स्टार लाइनर अन्तरिक्ष यानको पहिलो चालक दलको मिसन प्रक्षेपणको लागि मे 21 भन्दा अघि लक्षित नगर्ने बताएको छ। प्राविधिक समस्याका कारण प्रक्षेपण प्रयास रोकिएको हो। र प्रहरी भ्यानबाट भागेर चर्चामा आएका फ्रान्सका एक कैदी मोहम्मद अम्राको एक ग्याङसँग सम्बन्ध रहेको खुलासा भएको छ। भाग्ने क्रममा उनले दुई जेल अधिकारीको ज्यान लिएका थिए भने धेरैजना घाइते भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जिल्ला अदालतको फैसला उल्ट्याउँदै क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालतबाट सफाई। फैसला विरुद्ध सरकारलाई सर्वोच्च अदालत जाने बाटो खुला।
जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु। र
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सर्वोच्चको फैसलामा टेकेर सदन चर्काउने कङ्ग्रेसको तयारी। अदालतको फैसलामा एमाले अध्यक्ष ओली असन्तुष्ट।
बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको
सरकारको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमप्रति आलोचनात्मक टिप्पणी। मध्य प्रदेशमा बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको भ्रष्टाचारसँग तुलना।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
रूपन्देहीको मर्चवारमा आफूलाई चिकित्सक बताउँदै गैरकानुनी शल्यक्रिया गर्ने भारतीय नागरिक पक्राउ। क्लिनिक पनि गैरकानुनी रूपमा सञ्चालन।
पढेको भन्दा उसले जुन उसले हासिल गरेको छ ज्ञान, त्योभन्दा बाहिर क्षेत्र गएर उसले उपचार गरेको छ।
र डिजिटल युगको फड्कोले गर्दा सहज बन्यो ब्याङ्किङ सेवा। अर्थविद भन्छन् गोप्य पासवर्डदेखि ऐन नियमसम्मको ज्ञान आवश्यक।
गोप्य नम्बर जो छ, यो गोप्य नम्बरलाई उसले खरिदारी गर्ने बेला अर्कोले पनि ट्रान्सफर गर्न सक्ने भयो, त्यसमा चाहिँ अलिक जोखिम बढेर जाने भयो।
प्रविधिको विकाससँगै चुनौती र जोखिम कायमै। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावीका साथ छानबिनको माग राखेर नेपाली कङ्ग्रेसले गर्दै आएको संसद अवरोध जायज छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।